युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो नाम वीरेन्द्र सिंह, हाल म मलेसिया कोलालामपुरदेखि म अहिले सेक्युरिटी गार्डमा काम गरिराखेको छु र योभन्दा पहिलो पटक आउँदाखेरि म फर्स्ट इन्जिनियरिङ प्लास्टिक कम्पनीमा काम गरेको थिएँ, जहाँ इलेक्ट्रोनिक पार्ट पूर्जाहरू बन्थ्यो। त्यहाँ अलि लामो समय बसेको थिएँ भने अहिले सेकेन्डचोटि आउँदाखेरि म सेक्युरिटी गार्डमा आएको छु है त। आज साथीहरू म तपाईँहरूलाई यस्तो महत्त्वपूर्ण एउटा कम्पनीको जानकारी दिँदैछु जुन सबैभन्दा नाम चलेको र एकदमै 3000 देखि 3500 कमाई हुने कम्पनीको बारेमा म तपाईँहरूलाई केही जानकारी दिँदैछु। यदि मलेसिया खुलिसकेपछि र त्यो कम्पनीबाट डिमान्ड गयो भने कुन म्यान पावरमा डिमान्ड जान्छ र कति डिमान्ड जान्छ र त्यहाँ आउनलाई के के गर्नुपर्छ भन्ने कुराको पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। त्यहाँ मेरो गाउँकै 3जना साथीहरू हुनुहुन्छ, त्यो कम्पनीमा काम गरिराख्नु भएको छ र म त्यो कम्पनीको नाम मलेसियाकै सबैभन्दा राम्रो ओटी चल्ने कम्पनी टप ग्लोभ कम्पनी है त। नेपालतिर हुनुभएका साथीहरूलाई थाहा नहुन सक्छ, मलेसियातिर आउनुभएको थुप्रै साथीहरू त्यहाँ काम गरेर जानुभएकोलाई थाहा नहुने कुरै छैन। जतिखेर त्यो कम्पनीमा अस्ति भर्खरै डिसेम्बर महिनाभन्दा अगाडि 1500 बेसी हुँदा नै 3000 3500 स्यालेरी थाप्नुहुन्थ्यो त्यहाँ साथीहरूले भने अहिले 1700 बेसी भइसकेपछि अझै कति आउँछ होला। नन स्टप कन्टिन्यू ओटी चल्छ। हुन त त्यहाँ धेरै प्रकारका डिपार्टहरू होलान् र त्यो डिपार्ट अनुसार पनि ओटी चल्छ होला भने यो दृश्य हेर्नुहोस्, यो साथीहरूले काम गर्दै गरेका दृश्यहरू टप ग्लोभ कम्पनीका, कसैले ग्लोभहरू प्याकिङ गर्ने, कसैले त्यहाँ तौल्ने है, कसैले स्टोरकोमा काम हुन्छ भने कसैको अपरेटरमा यसरी चेकिङ गर्ने, कसैको क्युसीमा, हरेक डिपार्टहरू हुन्छ त्यहाँ। आफ्नो डिपार्टमा चाहिँ आफूले काम गर्नुपर्छ भने देख्नुहुन्छ लस्करै लागेर ग्लोभहरू बगेर आएको छ। अनि मजाले एउटा भिडियो बनाउनु भएको छ साथीहरू त्यसैमा। भनेपछि यो कम्पनीमा आम्दानी मात्रै राम्रो हुने होइन साथीहरू है, यो कम्पनीमा मान्छेहरू नेपालबाट अथवा विभिन्न देशहरूबाट ल्याउँदाखेरि फ्री भिजा फ्री टिकट शून्य लागतमा ल्याउँछ। जुन मेरो गाउँबाट आउनुभएको साथीहरू छ, अहिले झन्डै 1.5 वर्ष भइसकेको छ, उहाँहरू शून्य लागतमा आउनुभएको हो र अहिले एकदमै महिनाको 1 लाख बचाइराख्नु भएको छ। 1 लाख रुपियाँ उहाँहरूले बचाउनु भएको छ। उहाँहरूले काम गर्ने कम्पनीको कुनै डिपार्टमेन्ट चल्न नसक्ला, तर उहाँहरू जुन डिपार्टमेन्टमा काम गरिराख्नु भएको छ राम्रो कमाइ गरिराख्नु भएको छ, नन स्टप छुट्टी नै पाइँदैन भन्ने कुरा गरिराख्नु भएको थियो भने एकदमै राम्रो कम्पनी हो है त। किन भन्दाखेरि मैले पनि पहिला 5 वर्ष इलेक्ट्रोनिक कम्पनीमा काम गरेको हुनाले कम्पनीको बारेमा पनि मलाई धेरै अनुभव छ, कुन डिपार्टहरू चल्छन् कुन डिपार्टहरू चल्दैनन् है, कम्पनीको रुल्स रेगुलेसन के कस्तो हुन्छ भन्ने कुराको जानकारी भएको कारण मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू भ्लग मार्फत चाहिँ जानकारी गर्छु र युट्युबमा अपलोड गर्ने गर्छु साथीहरू। यदि तपाईँहरूले पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। यदि तपाईँहरू मलेसिया खुलिसकेपछि आउने प्लान गर्नुभएको छ भने सबै कम्पनीहरूको बारेमा, क्लिनरको बारेमा, सेक्युरिटीको बारेमा, हरेक कम्पनीहरूको बारेमा युट्युबहरूमा सर्च गरेर भिडियोहरू हेर्नुहोस्। थुप्रै साथीहरूले अपलोड गर्नुभएको हुन्छ, जानकारी दिनुभएको हुन्छ है त। अनि बुझेर आउँदाखेरि भोलि यहाँ धोका पाइँदैन, ओटी कुन कुन कम्पनीहरूमा चल्छन्, कहाँ कहाँ चल्दैनन्, शून्य लागतमा ल्याउने कम्पनीहरू को हुन्, सबै कुराहरूको थाहा हुन्छ भने यो टप ग्लोभ कम्पनी है, जुन कम्पनी सेलङ्गरमा छ भने एकदमै राम्रो ओटी चल्ने कम्पनी है त साथीहरू। यसका शाखाहरू धेरै छन्, पेनाङमा पनि छ, यसको सायद जोरबारमा छ कि छैन मलाई थाहा भएन भने एकदमै राम्रो कमाइ हुने, एकदमै खुसी हुनुहुन्छ उहाँ साथीहरू जो आउनुभएको थियो भूकम्प जाजरकोटमा भूकम्प गइसकेपछि। र जतिजना त्यो कम्पनीमा आउनुहुन्छ शून्य लागतमा आउनुहुन्छ। कम्पनीले अरूभन्दा त हाम्रो घरदेखि काठमाडौँ जतिखेर हामीहरू भिजा लगाउन मेडिकल गर्न आउँछौँ नि, त्यो रकम समेत कम्पनीले यहाँ आइसकेपछि फिर्ता दिएको हो। भनेपछि कम्पनी कति राम्रो हो है। यो कम्पनीमा पढ्ने मान्छे पक्कै पनि भाग्यमानी साथीहरू मात्रै पर्नुहुन्छ। अब मलेसिया केही महिना पछाडि खुल्नेवाला छ, कम्पनीहरूको भिजाहरू डिमान्डहरू जानेवाला छ र त्यतिखेर गयो भने चाहिँ म हजुरहरूलाई अवश्य पनि जानकारी गराउनेछु है त साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यदि त्यही कम्पनीमा काम गर्ने साथीहरूले यो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नुहोला, राम्रो छ कि नराम्रो छ हजुरहरूले पनि बताइदिनु होला। धन्यवाद, भेटौँला अर्को भिडियोमा।